हामीहरूमध्ये धेरैजनाको चाहिँ र्‍याम साइज कम भएर हाम्रो सिस्टम एकदमै धेरै ह्याङ हुन्छ। त्यो ह्याङ हुने प्रब्लम चाहिँ हामीले सल्भ गर्नको लागि हामीले चाहिँ हाम्रो सिस्टमको चाहिँ र्‍यामलाई भर्चुअली इन्क्रिज गर्न सक्छौँ र हाम्रो जुन एसएसडी अथवा एचडिडी छ त्यसलाई चाहिँ हामीले भर्चुअली र्‍यामको रूपमा पनि प्रयोग गर्न सक्छौँ। त्यसलाई चाहिँ हामीले कसरी सेट गर्ने अनि हाम्रो जुन सिस्टमको पर्फर्मेन्स छ त्यसलाई चाहिँ पहिलाभन्दा अलि माथि चाहिँ कसरी लाने भन्ने कुरा चाहिँ मैले आजको यस भिडियोमा बताउने छु। नमस्कार अनि स्वागत छ साथीहरूलाई कोड नेपाल च्यानलको अर्को नयाँ भिडियोमा। आजको यो भिडियोमा चाहिँ हामीहरूले र्‍याम हाम्रो जुन सिस्टमको र्‍याम छ त्यसलाई चाहिँ कसरी इन्क्रिज गर्ने भन्ने बारे हेर्नेछौँ र ढिला नगरी भिडियोलाई सुरुवात गरौँ इन्ट्रोको साथमा। सबैभन्दा पहिला चाहिँ हेर्नुहोस् तपाईँले यसरी तपाईँको चाहिँ अब सिस्टमको जुन र्‍याम छ र्‍यामको साइज चाहिँ तपाईँको एकदम धेरै हाई छ मानौँ ल होइन। तपाईँको चाहिँ मानौँ 4 GB RAM छ अनि तपाईँको सिस्टमको जुन र्‍यामको युजेज छ त्यो चाहिँ एकदम धेरै बढ्छ भने चाहिँ अब तपाईँले के गर्ने त, त्यति बेला तपाईँले जुन र्‍याम छ त्यसलाई चाहिँ कसरी बढाउन सक्नुहुन्छ भर्चुअली। त्यसको लागि तपाईँ चाहिँ आफ्नो सिस्टममा सर्चमा आउनु होला अथवा तपाईँले चाहिँ विन्डो प्लस यस दाब्दा पनि हुन्छ। मैले चाहिँ विन्डो प्लस यस दाब्छु अनि चाहिँ एडभान्स्ड सिस्टम भनेर तपाईँले यसरी लेख्नुहोस् अनि तपाईँले चाहिँ पाउनुहुन्छ भ्यू एडभान्स सिस्टम सेटिङ भनेर चाहिँ तपाईँले यसरी अप्सन पाउनुहुन्छ। यसमा चाहिँ आज हामीले के गर्छौँ भन्दा हाम्रो जुन सिस्टम छ सिस्टममा चाहिँ हाम्रो एउटा भर्चुअल मेमोरी भन्ने पनि हुन्छ। त्यो भर्चुअल मेमोरीले चाहिँ हाम्रो कसरी काम गर्छ भन्दा चाहिँ हाम्रो यहाँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो चाहिँ एउटा भर्चुअल मेमोरी भन्ने हुन्छ, हाम्रो पेजिङ फाइल पनि भन्छ। यो भर्चुअल मेमोरी भनेको के हो भनेर तपाईँले हेर्न चाहनुहुन्छ भने यहाँ लेखेको छ a paging file is an area. यो चाहिँ भर्चुअल मेमोरी भनेको तपाईँको एउटा पेजिङ फाइल हो जहाँ चाहिँ हाम्रो हार्ड डिस्क हुन्छ होइन। हार्ड डिस्कमा एउटा एरिया हो। विन्डोले चाहिँ यसलाई र्‍याम जसरी प्रयोग गर्न पाउँछ हामीले भर्चुअल मेमोरीलाई इनेबल गरिसकेपछि। यसलाई तपाईँले इनेबल गर्नको लागि के गर्नु पर्यो, सर्चमा आउनुहोस् अनि एडभान्स सिस्टम सेटिङ भनेर सर्च गरेर त्यसमा चाहिँ तपाईँले क्लिक गर्नुहोस्। यहाँ चाहिँ तपाईँको यसरी कम्प्युटर नेम अरू अरू आउँछ। यहाँ चाहिँ तपाईँ एडभान्समा आउनु होला। एडभान्समा आइसकेपछि तपाईँ चाहिँ यो पर्फर्मेन्सको यो सेटिङमा आउनु होला। सेटिङमा आइसकेपछि यदि तपाईँको चाहिँ अझै र्‍याम युजेज कम गर्न छ भने चाहिँ तपाईँले यो सबै एनिमेसनलाई चाहिँ तपाईँले यसरी एडजस्ट फर बेस्ट पर्फर्मेन्समा राखिदिनु भने सबै एनिमेसन हट्छ। मैले चाहिँ अहिले जस्तो थियो त्यस्तै लेट विन्डो चुजमा राखिदिन्छु। अनि यहाँ चाहिँ तपाईँ आउनुपर्छ एडभान्समा। एडभान्समा आइसकेपछि तपाईँले चाहिँ यो जुन भर्चुअल मेमोरी छ यसमा चाहिँ तपाईँले चेन्जमा क्लिक गर्नु होला। चेन्जमा क्लिक गरिसकेपछि तपाईँको चाहिँ by default automatically manage paging file size for all drives भनेर यसरी हाम्रो भनेको हुन्छ। यदि तपाईँले यो हटाउनु छ भने चाहिँ तपाईँले चाहिँ अब आफै कस्टम साइज तपाईँले यदि राख्नु छ भने तपाईँले चाहिँ के गर्नुपर्छ, यसलाई चाहिँ तपाईँले अनटिक गरिदिनुहोस्। अनटिक गरिसकेपछि तपाईँको चाहिँ जुन तपाईँको मानव मेरो चाहिँ एसएसडी छ होइन, एसएसडी चाहिँ मेरो एसएसडीमा यो जुन सी ड्राइभ छ सी ड्राइभमा मैले आफ्नो विन्डोलाई इन्स्टल गरेको छु। तपाईँले चाहिँ आफ्नो सी ड्राइभलाई सिलेक्ट गर्नुहोस् अनि चाहिँ कस्टम साइजमा तपाईँले क्लिक गरिदिनुहोस्, ठिक छ। कस्टम साइजमा क्लिक गरिसकेपछि तपाईँले चाहिँ दुईवटा अप्सन पाउनुहुन्छ, इनिसियल साइज, म्याक्सिमम साइज, ठिक छ। इनिसियल साइजमा तपाईँले केही भ्यालु राख्ने अनि म्याक्सिमम साइजमा भ्यालु राख्ने। अब यो भ्यालुलाई चाहिँ हामीले कसरी राख्ने, अब यो कुरा चाहिँ म तपाईँलाई बताउँछु। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ है, तपाईँले चाहिँ यसलाई मजाले बुझ्नुहोस्। म चाहिँ तपाईँले क्यालकुलेटर खोलेर अझै मजाले बुझाइदिन्छु। अलिक सानोमा खोल्यो क्यालकुलेटर। अब चाहिँ मानौ मेरो सिस्टममा अहिले 8 GB RAM छ, ठिक छ। भनेपछि मेरो सिस्टममा कति छ अरे, 8 GB RAM छ। 8 GB RAM भनेको तपाईँको हुन्छ जस्तै बाइनरीमा तपाईँले लानुहुन्छ भने चाहिँ सायद 1024 हुन्छ। 1 गिगाबाइट भनेको इन्टु 8 गर्नुहुन्छ भने तपाईँको 8192 हो मेरो सिस्टमको जुन एमबी छ। जस्तै तपाईँको 4 छ भने 1024 हुन्छ, इन्टु 4 गर्नुहोस् तपाईँले, गर्दा तपाईँकोमा चाहिँ 4096 हो, ठिक छ, 4096 MB। अनि मेरोमा चाहिँ अहिले कति रहेको छ अरे, मेरोमा छ जस्तै यहाँ साइन्टिफिक मोडमा रहेछ, म चाहिँ स्ट्यान्डर्डमा गएर चाहिँ देखाइदिन्छु होइन, अझ तपाईँले देख्न सजिलो हुन्छ। मेरोमा चाहिँ छ 8 GB अनि 1 गिगाबाइटमा हाम्रो कति एमबी हुन्छ, 1024 मेगाबाइट हुन्छ। 1 gigabyte is equal to 1024 megabyte. यो त तपाईँले जान्नु नै भएको होला। यसलाई तपाईँले यति जान्नुभएको छैन भने चाहिँ आज तपाईँले सिक्न पनि सक्नुहुन्छ। यसै चाहिँ तपाईँले मेरोमा चाहिँ 8192 मेगाबाइट र्‍याम रहेको छ। अब तपाईँको मानौँ 12 GB हुन पायो, तपाईँको 16 GB हुन पायो, जति पनि छ तपाईँले चाहिँ त्यसलाई एमबीमा कन्भर्ट गर्नु होला। त्यसरी यसरी 16 इन्टु 1024 मेगाबाइट गरेर चाहिँ तपाईँले यसरी मेगाबाइटमा कन्भर्ट गर्न सक्नुहुन्छ आफ्नो गिगाबाइटलाई। मेरो चाहिँ 8 थियो, मैले 8 इन्टु 1024 भनेर यसरी मैले चाहिँ कन्भर्ट गरेर चाहिँ मेरो मेगाबाइट मैले पाएँ 8192 भनेर 8192 मेगाबाइट मैले पाएँ। अब तपाईँको इनिसियल एमबीमा चाहिँ कसरी राख्ने हो तपाईँले भन्दा चाहिँ यो जुन 8192 छ यसलाई चाहिँ तपाईँले अब मल्टिप्लाई गर्नु पर्यो इनिसियलमा 1.5 ले गर्दा मेरो 12288 भनेपछि मैले इनिसियलमा कति राख्न पाउँछु त, यही अनुसार तपाईँले यसरी राख्नु होला। यसलाई चाहिँ तपाईँ साइडमा खोल्नुहोस् अनि तपाईँले चाहिँ 12288 यो चाहिँ मैले राखेँ मेरोमा। तपाईँले 4 जिबी छ भने यसै गरी तपाईँले 4 जिबीलाई कन्भर्ट गर्नुहोस् अनि त्यो कन्भर्ट गरेको मेगाबाइटलाई चाहिँ यसरी 1.5 ले मल्टिप्लाई गर्नुहोस्। गर्दा तपाईँको जति भ्यालु आउँछ त्यसलाई चाहिँ तपाईँले यहाँ एमबीमा राख्नु होला। अब तपाईँको म्याक्सिमम साइजमा कसरी राख्ने त, त्यसमा पनि तपाईँले सेम गर्नु पऱ्यो। मेरो 8 गिगाबाइट छ, 8 गिगाबाइटले मैले मेगाबाइटमा कन्भर्ट गर्छु 1024 गरेर। मेगाबाइटमा कन्भर्ट गरेपछि मैले इक्वल टुमा दाबेर 8192 आउँछ, यसलाई चाहिँ मैले मल्टिप्लाई गर्छु। अब तपाईँले ध्यान दिनुहोस्, म्याक्सिमम साइजमा यदि तपाईँले भ्यालु राख्दै हुनुहुन्छ भने यहाँ चाहिँ तपाईँले 3ले मल्टिप्लाई गर्नुपर्छ। इनिसियल साइजमा 1.5, म्याक्सिमम साइजमा 3ले, मैले 3ले मल्टिप्लाई गरिदिन्छु अनि इक्वलिटीमा दाब्छु। 24576 आएको छ भने चाहिँ मैले यहाँ राख्न सक्छु 24576। यति भ्यालु मैले यहाँ राख्न पाएँ। अनि चाहिँ तपाईँले के गर्नुहोस्, सेटमा यसरी भनिदिनुहोस्। यति सेटमा क्लिक गरिसकेपछि तपाईँको चाहिँ यहाँ माथि सेट हुन्छ, पेजिङ फाइल भन्छ यसलाई होइन। यो चाहिँ हाम्रो सेट भयो। अनि ओकेमा क्लिक गर्नुहोस्। ओकेमा क्लिक गरिसकेपछि तपाईँले चाहिँ एप्लाईमा क्लिक गरिदिनुहोस्। अनि तपाईँलाई चाहिँ अब यहाँ सिस्टम रिस्टार्ट गर्न भन्छ होला सायद, त्यो रिस्टार्ट चाहिँ तपाईँले गर्नु होला होइन। अनि तपाईँले चाहिँ ओकेमा फेरि क्लिक गरिदिनुहोस्। यति गरिसकेपछि यो चाहिँ तपाईँले कुरा बुझ्नुभयो होइन। अनि चाहिँ तपाईँले के गर्नु पऱ्यो, आफ्नो सिस्टमलाई चाहिँ तपाईँले यहाँ विन्डोमा आएर यसरी यहाँ गएर तपाईँले यसरी रिस्टार्ट गर्नुहोस्। रिस्टार्ट गरिसकेपछि तपाईँको जुन पेजिङ फाइल चाहिँ त्यो बढ्छ अनि तपाईँको भर्चुअल मेमोरी इन्क्रिज भएर तपाईँको ऱ्यामको साइज चाहिँ थोरै बढ्छ। यो थियो आजको भिडियो। यो भिडियोमा चाहिँ मैले तपाईँलाई यदि तपाईँको ऱ्याम कम छ अनि तपाईँले चाहिँ मल्टिटास्किङ गर्न पाउनु भएको छैन होइन, तपाईँको सिस्टम अलि धेरै नै ह्याङ हुन्छ भने चाहिँ यसरी तपाईँले ऱ्यामको भर्चुअली साइज बढाएर होइन, पेजिङ फाइलको साइज बढाएर तपाईँले मजाले थोरै पर्फर्मेन्सलाई चाहिँ तपाईँले बुस्ट गर्न सक्नुहुन्छ। भिडियो मन परेमा भिडियोलाई चाहिँ तपाईँले लाइक गर्नु होला होइन। तपाईँको एउटा सानो लाइक यस्तै खालको अरू पनि भिडियो बनाउनु चाहिँ हामीलाई धेरै मोटिभेट दिन्छ। अनि चाहिँ तपाईँ यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, यस्तै खालको एजुकेसनल कन्टेन्ट, तपाईँ टेक्नोलोजी रिलेटेड अरू पनि कन्टेन्ट पाउन चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल नोटिफिकेसनमा पनि क्लिक गर्नु होला भन्दै म पनि अहिले बिदा हुन्छु। हवस्, धन्यवाद।